नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी तितो तितो करेलालाई, यो करेलालाई तितो नबनाइकन एकदमै मिठो अनि क्रिस्पी बनाएर कसरी फ्राई गर्ने भनेर आज म हजुरहरूलाई देखाउन चाहन्छु, सिकाउन चाहन्छु। हामीहरू करेलालाई यसरी क्रिस्पी बनाएर फ्राई गरेर यसरी प्लेटमा मैले सजाएको छु, हेर्नुहोला साथीहरू। पहिला हामीले करेलालाई यसरी लिन्छौँ, करेलालाई हामीले यसरी काट्छौँ। यो गेडाहरूभित्रको सफ्ट भएको भएर गेडाहरू पनि क्रिक क्रिक मुखमा आउँदा मिठो हुन्छ भनेर मैले चाहिँ यो गेडाहरू नफालिकन राखेको छु। अनि हामीले यसरी करेलालाई काटेर भाँडोमा राख्छौँ। अनि त्यसपछि हामीले कडाइमा अलि धेरै तेल राखेर तेललाई तताउँछौँ। मजासँग तेललाई तताउनुपर्छ। तेललाई हामीले यस्तो गरेर तताउँछौँ। अनि त्यसपछि तेलमा अलिकति मजासँग तात्न दिएपछि यो करेला फ्राई गर्दा चाहिँ विशेष गरी तोरीको तेलमा फ्राई गर्दा चाहिँ एकदम मिठो टेस्ट आउँछ। सकेसम्म साथीहरूले, हुन त तोरीको तेल जेमा फ्राई गर्दा पनि हुन्छ, सनफ्लावरमा, घिउमा, जेमा फ्राई गर्दा पनि हुन्छ, बट तोरीको तेलमा चाहिँ फ्राई गर्दा त्यसको स्मेल एकदम मिठो आउँछ, टेस्ट मिठो आउँछ तोरीको तेलमा। हामीले अब यसलाई भरपुर हरियो खुर्सानी फ्राई गर्नुपर्छ। तेल मजासँग तातिसकेपछि हामीले हरियो खुर्सानीलाई लामो लामो पारेर चिरा चिरा पारेर काटेर मजासँग फ्राई गर्नुपर्छ। हामीले खुर्सानीलाई फ्राई गर्छौँ यसरी। अनि खुर्सानीलाई फ्राई गरिसके पछाडि अब हामीले यो खुर्सानी फ्राई भएपछि माथि माथि तैरिन्छ। त्यसपछि हामीले बेसार फ्राई गर्छौँ। बेसार तेलमा पहिले नै फ्राई गर्दा चाहिँ तरकारीभन्दा पहिला फ्राई गर्दा बेसारको त्यो काँचो टेस्ट आउनु चाहिँ जान्छ। अनि त्यसपछि हामीले यसमा करेला राख्छौँ। अब करेला राखिसकेपछि हामीले करेलाको अलिअलि गेडा पनि राखेको छौँ। त्यो क्रिक क्रिक फ्राई हुँदाखेरि क्रुम क्रुम मुखमा चपाउँदाखेरि चाहिँ एकदम मिठो मिठो हुन्छ। अब हामीले सबै काटेको करेलाहरू सबै राख्छौँ अनि मजासँग यसलाई बिस्तारै सानो ग्यास बनाएर हामी अब यसलाई चलाउन सुरु गर्छौँ। चलाएर हामीले यसलाई चलाउन सुरु गर्छौँ। बिस्तारै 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 चलाउनुपर्छ। उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरेर हामीले करेलालाई चलाउनुपर्छ। एकदमै राम्रोसँग चलाउनुपर्छ। तल कोही तल पाक्ने कोही माथि नपाक्ने हुन्छ नि। राम्रोसँग चलाएन भने, यसरी राम्रोसँग चलाएन भने सबैतिर ब्यालेन्स मिल्छ र एकनास तरिकाले पाक्छ। अब यसरी हामीले चलाउँछौँ। यो चलाउँदा चलाउँदै बिचमा हामीले यसमा नुन पनि राख्छौँ। नुन पनि राख्दा चाहिँ यो नुन अलि अगाडि राख्दाखेरि चाहिँ के हुन्छ भने यो करेलाहरू सफ्ट हुनलाई एकदमै मद्दत गर्छ। त्यसैले हामीले नुन पनि राखेर चलाउँछौँ। नुन पनि राखेर मजासँग चलाइ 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 गरेर चलाउँछौँ। उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरेर चलाइसकेपछि अब हामीले एकदम यसलाई धैर्य धारण भएर एकदमै आनन्दसँग फ्राई गर्नुपर्ने हुन्छ। पाक्दैछ यो, म चलाउँदैछु, पाक्दैछ, चलाउँदैछु। हतार गर्नु भएन। हतार नगरिकन यसलाई बिस्तारै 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 हामीले एकदमै स्लो ग्यासमा पकाउनु पर्ने हुन्छ साथीहरू। हेर्दै राख्नु होला, पाक्दैछ। मैले भोइस दिँदाखेरि, राति भोइस गर्दाखेरि पनि आइ आइ आएको छ। बाटोमा बाइक पनि त्यत्तिकै चलिरहेको छ, गाडी पनि त्यत्तिकै चलिरहेको छ। के गर्नु, यस्तै हो। अब हामीले यसलाई छोपिदिन्छौँ, एकछिन सफ्ट होस् भन्नको लागि हामीले यसलाई छोप्छौँ, छोपेर पकाउँछौँ। अब हामी 10 मिनट जति सानो ग्यास बनाएर छोपिसके पछाडि अब मैले यसको ढक्कन निकालेको छु। निकालेर फेरि यसलाई राम्रोसँग उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरेर चलाएँ। यो चाहिँ मेरो स्टाइलमा बनाएको करेला हो साथीहरू। यो चाहिँ मेरो ममुले सिकाउनु भएको, यसरी पकायो भने चाहिँ नि करेलाको तितोपन जाँदैन भनेर सिकाउनु भएको हो। हजुरहरूले कसरी बनाउनुहुन्छ, हजुरहरूले अझ योभन्दा राम्रोसँग मिठो गरेर बनाउनुहुन्छ भने हजुरहरूले तल कमेन्टमा लेख्नुहोला। म त्यसै गरी नै फेरि पनि बनाउने ट्राई गर्छु। म आजभोलि मैले रेसिपीहरू, मैले खानाको भिडियोहरू बनाइराख्दाखेरि मैले मेरो तरिकाले बनाउँछु अनि मेरो साथीहरूले त्यही नै खानेकुराहरू कसरी बनाउनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुभयो भने मैले फेरि मेरो साथीहरूले बनाए अनुसार बनाएर बनाउने पनि ट्राई गर्छु। यस्तो भइरहेछ झन्डै झन्डै यो यसमा करेलामा भएको कच्चापन जति झन्डै सकिसकेको छ। करेलामा भएको कच्चापन जति सबै पाकिसकेको छ। अब हेर्नु साथीहरू, झन्डै आधा घन्टा फ्राई गर्दा चाहिँ यो यत्तिको भएको छ। मलाई कति आइआएको, आधा घन्टा जति फ्राई गर्दा यो यतिको भएको छ। अब हामीले यसलाई मजासँग फ्राई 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 गर्नुपर्छ। फ्राई गर्दा गर्दै अब हामीले लसुनलाई छ नि अलि ठाडो ठाडो चिरा पारेर लसुनलाई चाहिँ यसरी हामीले राख्न सक्छौँ र एकदमै मिठो टेस्ट आउँछ कि लसुन सिलौटोमा पिनेर धुलो धुलो बनाएर राख्नुभन्दा यो करेला फ्राईमा चाहिँ यसरी नै हामीले ठाडो ठाडो पारेर चिरेर करेला सँगसँगै फ्राई गर्दा चाहिँ एकदमै मिठो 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 टेस्ट आउने, एकदम मिठो हुने गर्छ यो करेला। अब हाम्रो करेला झन्डै झन्डै पाक्न लागिसकेको छ साथीहरू। अब यो करेला यसरी फ्राई गर्दाखेरि चाहिँ यसमा भएको कच्चापनहरू सबै हराएर जान्छ, तितो पनि हुँदैन। हेर्दाखेरि धेरै क्रिस्पी नदेखिए पनि यो करेला तितो हुँदैन यसरी फ्राई गर्दाखेरि। अझ मेरो एकजना रिलेटिभले त काट्नुभन्दा पहिला नुनमा चोबेर राखेर पानी फाल्दा तितो हुँदैन भनेर भन्नुभएको थियो, तर यसरी फ्राई गर्दा पनि तितो हुँदैन। फाइनली हाम्रो करेला झन्डै झन्डै पाकिसकेको साथीहरू। अब यो करेला पाकिसकेको फाइनल भएको। यो करेला यसरी पनि एकदमै मिठो अनि एकदम टेस्टी हुन्छ, तितो हुँदैन, तितो पनि भएन। मैले आफै बनाएर पनि खाएको, 3 दिन लगाएर खाइसिद्धा यो करेला एकैचोटि खाँदा चाहिँ प्रेसर लो हुन्छ, थोरै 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 गरेर खाँदा चाहिँ एकदम राम्रो हुन्छ। यो प्रेसर हाई भएको बिरामीहरूलाई पनि एकदमै राम्रो हुन्छ। भगवान् कस्तो आइआएको है तेरी अरे। फाइनली यो करेला पाको, एकदमै क्रिस्पी टाइपको पनि देखियो, करेला पाक्यो। साथीहरू, हजुरहरू मेरो भिडियो कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई धेरै माया गर्नुभएको छ, मलाई धेरै माया गर्नुभएको छ, सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। र यति बेरसम्म मेरो भिडियो हेरेर साथ दिने हजुरहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। सधैँभरि यस्तै माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला र कसरी अगाडि बढ्दा मलाई राम्रो हुन्छ त्यो पनि सल्लाह दिनुहोला भन्दै आजको करेला मेरो यस्तो तरिकाले पाक्यो, एकदमै क्रिस्पी। हजुरहरूसँग कुरा गर्दा गर्दै यो क्रिस्पी पनि भइसक्यो। अब हामीले तेललाई तरक्क तारेर एउटा प्लेटमा निकाल्छौँ अनि हामीले खानासँग खान्छौँ। यो तेल हामीले एकचोटि फ्राई।